नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि देशका कतिपय विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले पाठ्यपुस्तकको अभाव खेप्न बाध्य छन्। अघिल्ला वर्षहरू झैँ देशभरका अधिकांश विद्यालयहरूमा पाठ्यपुस्तकको अभाव खड्किएको हो, जसले गर्दा विद्यार्थीहरूको पठनपाठनमा प्रभाव परेको छ। हरेक वर्ष पुस्तक प्रकाशकहरू भने नयाँ शैक्षिक सत्रमा पुस्तक अभाव नहुने दावी गरिरहेका हुन्छन्, तर यथार्थमा पुस्तकको समस्या यस वर्ष पनि जिउको त्यौँ नै छ। यसको निकास नखोजिँदा नयाँ शैक्षिक सत्रमा पाठ्यपुस्तकको अभाव राष्ट्रिय समस्या नै बनिसक्यो, जसको मारमा विद्यार्थी, अभिभावक र विद्यालय पर्ने गरेका छन्। काठमाडौँ उपत्यकामा नै पुस्तक अभाव देखिएको छ, जसका कारण पठन पाठन सहज रूपमा अगाडि बढ्न सकेको छैन।
तिन चारवटा पाएको छैन बुक, अनि मलाई धेरै गाह्रो भइरहेको छ। धेरै ह्याम्पर भएको, होमवर्क गर्न पनि गाह्रो भइरहेको छ। साथीबाट हेर्नुपर्छ म, त्यसैले धेरै।
साथीबाट लिन पर्छ? तिमीले भनेको टाइममा होमवर्क गर्न पाएको छ कि छैन त?
हजुर,
त्यसो भए बुक नहुँदा
पाएको छ, किनभने साथीले दिन्छ मलाई।
अब होमवर्क गर्न पाइँदैन, बुक हुँदैन, त्यही भएर साथीहरूको बुकबाट क्वेसन सारेर लगाउनुपर्छ। अब आफ्नो बुक हुँदाखेरि अब जे गरे पनि हुने, अब के भन्छ, अब आफै चलाउन मिल्ने, अब पढ्न मिल्ने। अब साथीको बुक भएपछि अब उनीहरूकै पर्मिसन लिनुपर्छ हेर्नलाई, अब गाह्रै हुन्छ।
मैले चाहिँ अहिलेसम्म 11वटा बुक किनेको छु र
कतिवटा बुक हो खासमा?
खासमा 13वटा बुक हो, बाँकी छ अझै। नेपाली र इङ्ग्लिस आएको छैन। यसले मेरो पढाइमा धेरै असर पारिरहेको छ।
पुस्तक अभाव भएको मध्येको एक विद्यालयका अध्यक्षले पुस्तक अभाव दोहोरिँदा समस्या भोग्नु परेको बताएका छन्। आगामी शैक्षिक वर्षदेखि पाठ्यक्रम परिवर्तन हुने भएकाले पुस्तक प्रकाशकहरूले आफ्नो स्वार्थका लागि भण्डारमा रहेका पुस्तक सक्ने नीति लिएका छन्, जसका कारण पनि पुस्तक समयमा नै विद्यार्थीहरूको हातमा पुग्न नसकेको हो। अझै 2 महिना सबै विद्यार्थीहरूले सबै पुस्तक नपाउने सम्भावना देखिन्छ।
र यसपालि पनि हामीले अहिलेसम्म हाम्रो स्कुल सुरु भएको लगभग 4-5 दिन भइसक्यो र अहिले दोस्रो हप्ता रनिङ छ। केही पुस्तकहरू अझै पनि अभाव छन्। प्यारेन्ट्सहरूले गुनासो गरिरहेछन्, इभन बच्चाहरूले किताब पाएको अवस्था छैनन् र हामीले समहाउ हाम्रो जुन पुरानो किताबबाट भए पनि कोर्स कभर चाहिँ गरिराखेका छौँ।
यसरी वर्षेनी दोहोरिने समस्यामा सरकारवाला निकाय गम्भीर नबन्दा नयाँ शैक्षिक सत्रको सुरुवातसँगै विद्यार्थी, अभिभावक र विद्यालय समस्याको भुमरीमा फँसेका छन्। अब भने यसको निकास नखोजिए विद्यार्थीहरूको भविष्यमाथि नै ठूलो खेलवाड हुने देखिन्छ। क्यामेरामा रुद्र थापाका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।